केटा मान्छे भए पनि छोरा मान्छे भए पनि यो आँखा र आँसु झरेको चाहिँ म देख्न माग्दिनँ।
एकदम हामीलाई रुवायो।
राम्रो लाग्यो, रुन मन लाग्यो।
धेरै राम्रो।
रुँदा रुँदा आँखा यस्तो भयो।
बिजोग अवस्थामा भइयो कि कता जाने, के गर्ने, कस्तो गर्ने, के हो। मन दुखी चाहिँ एकदम भित्र एकदम दुखी छ, एकदम यो देशको पीडा, एकदम फिल्मको पीडा होइन, एकदम दुखी अवस्थामा छ। देशको स्थिति हेर्न सक्यो न आफ्नो यो मुभीको स्थिति एकदम बेहाल के, एकदमै गाह्रो भयो।
ऋणै ऋण गरेर चाहिँ यत्रो करोडमा लगानी गरेको, ओहो स्थिति यस्तै भइरह्यो भने त हामी पनि त अब शहीदै भए जस्तै सरह हुने भयो।
गुरुङको कल्चर त्यस्तै हुन्छ, अब जस्तो हो त्यस्तै देखाइराखेको छ है। अब बिर्सिने मान्छेले बिर्सिसकेको थियो होला, अब सम्झियो नि त, अब त्यो हेरेपछि त सम्झिन्छ नि त मान्छेले, त्यो हराएर जाला भन्नु परेन त, ठिक छ, राम्रै हो। अब रमाइलो मात्रै हेरेर नि के गर्ने, सबै कुरो जाने बुझ्यो भने सबै पछि मान्छेले नि जान्छ नि त।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, रुँदा रुँदा आँखा यस्तो भयो। अब के हो,
फिल्म राम्रो छ
यस्तै हो बाबु, गुरुङहरूको कल्चर रीतिरिवाज भन्ने कुराहरू यस्तै हो। र अब चाहिँ यसै हेर्न लागि अब चाहिँ हामी सबै अब देखाएको हो। र फेरि माया प्रेम भन्ने कुरा नि माया, हजुर म अलिकति भएको कुरो चाहिँ भन्नुपर्दाखेरि यो केटा मान्छे भए पनि छोरा मान्छे भए पनि यो आँखा र आँसु झरेको चाहिँ म देख्न माग्दिनँ क्या। त्यसले गर्दाखेरि अलिकति मेरो मनमा अरू कल्चर चाहिँ हेर्छु, मेरो कल्चर कसले हेर्छ, अब यस्तै हो क्या है। ल ल,
राम्रो लाग्यो, राम्रो लाग्यो बाबु,
कस्तो लाग्यो?
राम्रो,
ठिक छ, राम्रो छ। गुरुङको संस्कारलाई चाहिँ पूजा गर्न खोजेको।
कस्तो लाग्यो?
राम्रो रहेछ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो छ।
राम्रो
छ, गाउँघरको मार्मिक फिल्म राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, बेसी
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ। राम्रो छ।
के चाहिँ मन पर्यो तपाईँलाई विशेष?
हाम्रो गुरुङ भाषा भयो।
कस्तो लाग्यो आमा?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो
राम्रो लाग्यो, एकदम राम्रो। हाम्रो गुरुङहरू संस्कृति है सबै मन पर्यो।
धेरै राम्रो, धेरै राम्रो। ल ठिकै छ। यो व्यवहारिक गुरुङको व्यवहारिक यो हाम्रो कल्चर मोटामोटी ठिक ठिकै गर्नु खोजेको हो, तर अलिक बाँकी नै छ अझ।
अझै बाँकी छ। कस्तो लाग्यो?
ए ठिकै छ, एकदम राम्रो लाग्यो। मेन चाहिँ त्यो छोरीलाई कल्चर अनुसार होइन, गुरुङ कल्चर अनुसार अरूसँग जातमा जाँदाखेरिको चाहिँ एकदम त्यो राम्रो लाग्यो, एकदम त्यो कल्चर चाहिँ।
गुरुङ कल्चरलाई एकदमै न्याय गरेको जस्तो लाग्यो कि लागेन सिनेमाले? अनि दयाहाङ र रिश्माले पनि गर्नुभएको छ, धेरै पछि काम पनि गर्नुभएको छ, उहाँहरूलाई पर्दामा हेर्दा कस्तो फिल भयो?
एकदम राम्रो लाग्यो, उहाँहरूको अभिनय एकदम राम्रो छ होइन, सँगसँगै त्यो कल्चरसँग म्याच गर्ने उहाँहरूको एकदम त्यो भूमिका साह्रै राम्रो छ। आउँदो दिनमा पनि उहाँहरूले यसरी नै राम्रो चलचित्रहरू गर्न सकोस् भनेर एकदम कामना गर्दछु। एकदम हामीलाई रुवायो दिले। ल
कस्तो लाग्यो?
राम्रो लाग्यो, रुन मन लाग्यो।
धेरै राम्रो। हाम्रो गुरुको संस्कारहरू धेरै राम्रो होइन। अब हाम्रो जातकाहरूसँग जातसँग गयो भने अब गर्ने होइन, हेला गर्ने, अब हाम्रो समाजमा नल्याउने होइन, त्यो एकदम राम्रो भयो कि त्यो। अब बर्खीतिर नल्याउने हाम्रो
काजी र मैयाको जोडी चाहिँ कस्तो लाग्यो?
ए धेरै राम्रो छ त्यो, एकदम मिलेको जोडी।
धेरै पछि पर्दामा हेर्नुभयो?
धेरै पछि, तर म चाहिँ दुईचोटि हेरिसकेँ। धेरै राम्रो छ। ल
कस्तो लाग्यो?
राम्रो छ।
के चाहिँ मन कस्तो लाग्यो?
पार्ट टू।
कस्तो लाग्यो?
मैले त कस्तो लाग्यो भने छोरीले चाहिँ यो संस्कारलाई राम्ररी ध्यान दिनु पर्यो मेरो तर्फबाट।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो लाग्यो।
के मन पर्यो तपाईँलाई विशेष चाहिँ फिल्मको?
एकदमै राम्रो छ, आफ्नो कल्चर आफ्नो अब जातिको हिसाबले सबै कुरा छोरीले बुझ्नुपर्ने कुराहरू।
अरूलाई हेर्न भन्नुहुन्छ कि भन्नुहुन्न? सिफारिस गर्नुहुन्छ?
हेर्नु भन्छु, त्यसमा आफै आफै रुन मलाई बेसरी राम्रो छ, बेसरी।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, धेरै राम्रो छ। हजुर, मलाई सबै कुरो मन परेको छ। अब त्यहाँ जति पनि हाम्रो होइन नेपाली अब चेलीबेटी हेर्नुपर्ने कुराहरू होइन, संस्कारमा बस्ने कुराहरू त्यहाँभित्र एकदम देखाएको छ होइन। अब गर्ने त्यो कलाकारहरूले पनि उनीहरूको गर्ने कुरा निभाएको छ होइन, राम्रो छ, एकदम धेरै राम्रो छ। फेरि हेर्न आउनु होला दर्शकहरू होइन। मैले दुईचोटि भयो हेरेको, आज फेरि हेर्छु होला एकचोटि, राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के चाहिँ मन पर्यो?
धेरै राम्रो छ। अब फेरि अर्को भाग छिट्टै आओस् भन्ने लागेछ मनमा।
सबैलाई थाहा भएको कुरा हो, बिचमा यो एक किसिमको एकदम देशमा यो असहज परिस्थिति आइपुग्यो होइन। हामी सबैजना एकदम दुःखी पनि छौँ होइन।
अब यो रिमै त अब भर्खर 3 दिन मात्रै कन्टिन्यू भइरहेको थियो, अब बिचमा यस्तो भएको छ एकदमै त्यो हुन्छ नि, त्यो हामी त एकदम एकदम बिजोग अवस्थामा भइयो कि कता जाने, के गर्ने, कस्तो गर्ने, के हो, एकदम तनाव अवस्थामा भइयो होइन। ठिकै छ, फेरि पनि हिजोदेखि चाहिँ हलमा लागेछ। अब सबैजनाले फेरि पनि हामी सबैजना के भन्नु ए सबैजनाले फेरि आएर हेरिदिनु होला, फेरि त्यही अनुरोध गर्छु सबैजनालाई। अब 3 दिन त एकदम राम्रो हाउसफुल भइरहेको थियो होइन, पोखरा, बुटोल अनि चितवनदेखि लिएर पूर्वदेखि लिएर सबै ठाउँमा एकदम राम्रो हाउसफुल थियो। एक्कासी हाम्रो यो बिचको देशको यो आन्दोलनपछि एकदम नराम्रो असहज परिस्थितिले एकदम गाह्रो भयो। अब फेरि पनि हिजोदेखि लागेको छ। अब सबैजना दर्शकहरूलाई फेरि एकचोटि आएर हलमा आएर हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
निर्माताज्यू, के कस्तो भइरहेछ, के हुँदैछ यो माहौल पछि एक्कासी अब रोकिएर फेरि चल्दाको वातावरण के कस्तो भइरहेछ, के छ?
अब एक्कासी नसोचेको भयो होइन। अब यो सबैलाई, हामीलाई मात्रै होइन, अब राम्रो हुँदै थियो, त्यो हुँदा हुँदै अब हाम्रो यो जुन परिस्थिति आयो, अब त्यो परिस्थितिले अब देशलाई त अब एउटा राम्रो दिशामा लगेको जस्तो लाग्छ होइन। अब धेरैजना अब नेपाली आमाको छोराछोरीहरूको चाहिँ अब शहीदै भयो। अब त्यो अवस्थामा त अब हामीले हाम्रो फिल्मलाई चाहिँ अब त्यो इन्टरटेन गराउनलाई अब हलमा लगाउने कुरा नै भएन, त्यो परिस्थिति सँगसँगै बन्द भयो। अब तर पनि अब अहिले फेरि माहौल अलिकति राम्रो भइराखेको छ होइन। त्यसपछि सम्पूर्ण अब वितरक, हल सञ्चालकहरू सबैको निर्णयमा चाहिँ अब पुनः हल सुचारू गर्ने, सञ्चालन गर्ने निर्णय भएसँगै हामीले हाम्रो फिल्मलाई चाहिँ फेरि अब पुनः प्रदर्शनमा ल्याएका छौँ। अब दर्शक महानुभावहरूले चाहिँ यो बन्द हुनुभन्दा अगाडि पनि एकदमै राम्रो माया, राम्रो प्रतिक्रिया दिइराख्नु भएको थियो, सबैले मन पराउनु भएको, नराम्रो भन्ने चाहिँ हामीले पाउँदै पाएनौँ। त्यस्तो अवस्थामा अब बिचमा रोकिन पुग्यो। ठिकै छ, फेरि हामी फेरि उठेका छौँ। अब हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु पर्यो। हामीले हाम्रो तर्फबाट एउटा राम्रो फिल्म बनाएका छौँ। अब अहिलेसम्मको प्रतिक्रिया त्यही छ दर्शकहरूको। अब पुनः हामीलाई चाहिँ यो फिल्म हेरिदिएर हामीलाई मात्र होइन, हाम्रो यो नेपाली सिनेमा क्षेत्रलाई नै सहयोग गरिदिनको लागि सम्पूर्ण दर्शक भगवान्हरूप्रति आग्रह गर्दछु।
निर्देशकज्यू, के छ भने यसमा थप्नु पर्दा? यस्तो भयो, जे भए पनि यत्रो मान्छेले ज्यान गुमाउनु भयो, देशै परिवर्तनको सङ्घारमा छ, अब फिल्मको के होला, कस्तो होला माहौल भोलिको दिनहरूमा?
अब ठ्याक्कै हल खुल्छै होला भन्ने त मलाई लागेको थिएन त्यो हिजो अस्तिको परिस्थितिले। अब फेरि सधैँ सधैँ त्यही अवस्थामा रहेर पनि अब भएन नि त होइन। अब यत्रो लगानी छ हाम्रो, अब हामीले यत्रो दुःख गरेर आएको छौँ। अब देशमा यो परिस्थिति भयो, धेरैजनाले चाहिँ ज्यान गुमाउनु पुग्यो। सबैजनालाई चाहिँ हामी सबैले त्यो उहाँहरूप्रति हाम्रो टिम त्यो श्रद्धाञ्जली नै, उहाँहरूलाई चाहिँ हामी श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको फ्यामिली परिवारहरूलाई अब यो दुःखद घडी छ अहिले होइन, उहाँहरूलाई चाहिँ एकदम सहने शक्ति मिलोस् भन्न चाहन्छु। फेरि पनि रिमै हामीले हलमा ल्याएको छौँ, सबैजनालाई चाहिँ आएर हलसम्म हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
दर्शकको माया नै सर्वोपरि हो।
हामीलाई यो बिचमा एकदम तडक भडक गर्न पनि त्यो मनले पनि मानेन, यस्तो उस्तो भन्न अलि हुन्छ नि, मन दुखी चाहिँ एकदम भित्र एकदम दुखी छ। एक त यो देशको पीडा, एक त फिल्मको पीडा होइन, एकदम दुखी अवस्थामा छ यो हामीले। त्यही भएर चाहिँ अहिले बढी तडक भडक बढी खुसियाली भन्ने कुरा भन्दा पनि हामी दुखी नै छौँ।
निर्देशकको हिसाबले एक्कासी अब माहौलै देशको माहौल यस्तो भएर फिल्म रोकिँदा चाहिँ कस्तो फिल हुँदो रहेछ महसुस त्यो अवस्थाको? अब देशको अवस्था एकातिर छ, फिल्म
मैले फर्स्ट पहिलो दिनमा त त्यो हामी मुभीकै दौडानमा थियौँ र खासै त्यो दिनभरिको घटनालाई त्यति निहाल्न पाएनौँ। जब घर गएर जब त्यो दिनको कुराहरूलाई हेऱ्यो नि, एकदमै त्यो हुन्छ नि, त्यो सोच्ने कल्पना गर्नै सकिनँ कि न त्यो देशको स्थिति हेर्न सक्यो न आफ्नो यो मुभीको स्थिति, एकदम बेहाल के, एकदमै गाह्रो भयो हामीलाई चाहिँ। अब त्यो हुन्छ नि, अब त्यो एक्कासी परेको कुरालाई मैले त सोच्नै सकेन, के गर्ने भोलिदेखि कसो गर्ने भनेर हामीले केही सोच्नै सकेनौँ। त्यही पनि अब टिम साथीभाइहरूको सल्लाहले चाहिँ अब हुन्छ नि, अब हलले बन्द नगरी हामी त बन्द गर्ने स्थितिमै थियो त्यतिखेर। अब भोलिदेखि चाहिँ हामी बन्दै नै गर्ने, अब यो नगर्ने भने। तर हल अब राज्यको एउटा हुन्छ नि त, अब टिमले अब हल बन्द गर्ने भने चाहिँ अब त्यसको कुरा हामीले पनि सहमति जनायौँ र अहिले पछिल्लो समय फेरि अब हलले खुलेपछि फेरि लाउने कि नलाउने भन्ने कुरामा नि दोमन थियो हामी। अब कन्टिन्यू नै गर्दै जे भयो नि भइहाल्यो भनेर नै हामीले फेरि कन्टिन्यू गऱ्यौँ।
दर्शकको साथको अपेक्षासहित फेरि कन्टिन्यू गर्नुभएको छ।
अब जुन आन्दोलन हुनुभन्दा अगाडि 3 दिन जसरी माया गर्नुभएको थियो उहाँहरूले, त्यो देखाउनु भएको माया अब यो समय यो पछि पनि देखाउनु आशा
देश सँगसँगै अब फिल्मलाई पनि उठाउनु पर्यो।
उठाउनु पर्यो, त्यही भन्न चाहन्छु।
निर्माताज्यू,
त्यही हो, अब मैले अघि नै पनि भनिसकेँ, अब त्यो जुन परिस्थिति सिर्जना भयो, अब हामीले त 81 सुरुमा चाहिँ अब यो देश चाहिँ अब यस्तो मुठभेडमा गइसकेपछि अब हामीले त फिल्मलाई मात्रै चाहिँ अब भनेर बसिराख्ने कुरो नै भएन होइन। अब यो मिडियातिर हेर्दाखेरि अब चाहिँ अब त्यत्रो चाहिँ कलिला भाइ बहिनीहरू चाहिँ अब गोली लागेछ, छेदविच्छेद भएको छ, परिवारहरूमा शोकमा डुबेको भिडियोहरू देखिरहेछ। अनि त्यत्रो चाहिँ अब सार्वजनिक संरचनाहरू, त्यसै अब प्राइभेट प्रपर्टीहरूदेखि सबै कुरो चाहिँ अब क्षति भएको देखिराख्दाखेरि हामीले चाहिँ हाम्रो फिल्म पनि रोकिया छ भन्ने चाहिँ बिर्सेछौँ कि, किनभने हाम्रो भन्ने पीडा त त्यो छ नि त, एउटा जसले चाहिँ आफ्नो छोराछोरी गुमाएको छ त्यो परिवारको पीडा, अनि देशको चाहिँ यत्रो चाहिँ अब धरोहर संरचनाहरू ध्वस्त भएको छ, अब त्यो पीडाको तुलनामा त हामीले त आफ्नो पीडालाई चाहिँ हाम्रो फिल्म छ भन्ने कुरो चाहिँ बिर्सेछौँ क्या।
भुलेछ उहाँले त, बिर्सेछ क्या बिचमा त, त्यस्तो भयो क्या।
अनि फेरि पनि फेरि स्थिति अलि ऊ भएपछि त राति सुतेर फेरि बिहान बिउजिँदाखेरि त ओहो हाम्रो त फिल्म त चलाउनै छ त, फिल्म रोकेको छ त, हाम्रो त यत्रो ऋणै ऋण गरेर चाहिँ यत्रो करोडमा लगानी गरेको, ओहो स्थिति यस्तै भइरह्यो भने त हामी पनि त अब शहीदै भए जस्तै सरह हुने भयो भनेर त त्यो पीडा फेरि त्यो चिन्ता त फेरि आफूमा अब छँदै थियो होइन। त्यति हुँदा हुँदै फेरि अब नेपालीहरूले को चाहिँ एउटा अब जुन यो परिस्थिति एउटा छिटै नै एउटा निकास आयो नि त होइन। हामीले यति छिटो चाहिँ अब सहज चाहिँ अझै के होला भनेर त अब त्यो त अब अगाडिको कुरा होला, तर पनि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब एउटा सबैले सुझबुझको साथ छिटै नै निकास आएर चाहिँ एउटा सामान्य परिस्थिति सिर्जना भएको छ। अनि त्यही अनुसार चाहिँ अब हामी पनि त बाँच्नु पऱ्यो होइन, हामी पनि त अब यो ऋणमा ऋण धन गरेर चाहिँ अब बनाएको यो फिल्मलाई चलाएर हामी पनि उत्रिनु पऱ्यो। त्यो हिसाबले चाहिँ अब सँगसँगै चाहिँ अब यो फिल्मलाई ल्याएका छौँ। अब त्यही नै हो
देश र फिल्मलाई सँगसँगै उठाउनु पर्यो, यहाँहरूको त्यही अपिल हो दर्शकहरूलाई।
पऱ्यो सँगसँगै यो हाम्रो हामी पनि
देशमा पनि राम्रो होस्, शान्ति होस् होइन, अब मुभीलाई पनि राम्रो होस् भन्ने कुरा हो हाम्रो चाहिँ।
भोलिको दिनमा फेरि यस्तो अशान्ति नहोस्, कोही कसैको छोराछोरी गुमाउनु नपरोस् होइन, राम्रो मात्रै होस्, देशलाई शान्ति होस्, विकास होस्, त्यही नै हो। अब जनताले खोजेको अनि युवा पुस्ताले खोजेको कुराहरू चाहिँ उठाएको कुराहरूको चाहिँ सम्बोधन होस्। अनि साथसाथै देश राम्रो भयो भने त फिल्मी क्षेत्र त त्यसै राम्रो हुन्छ नि, फिल्मी क्षेत्र राम्रो भयो भने हामी पनि राम्रो होला, त्यही आशावादी छौँ।
हस्, thank you.
हस्।
हस्।